कनि हमर एकटा भिडियो लिअ त, एना कऽ मात्रै पक्रू न नीकसँ मिला कऽ।
हमरा नहि होइए पकड़ल।
सब चीज कयल छै, खाली पकड़ू नीकसँ, हमर मुँहे ना चाही खाली। ठीक छै।
ठीक छै।
दर्शकवृन्द नमस्कार। अहिले हामी विराटनगरको महेन्द्र चोकमा छौँ र यहाँ तपाईँहरूले पनि देख्नुभयो होला, स-साना नानीहरू 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष, 8 वर्षसम्मका नानीहरूले दैनिक यहाँ आएर युपी बिहारबाट, अररिया जिल्लाहरूबाट आएर यहाँ दैनिक पैसा माग्ने कार्य गरिरहेको छ र उनीहरूको जीविकोपार्जन त्यही मागेको पैसाबाट चल्ने गरेको छ। उनीहरू दैनिक 50 रुपियाँदेखि लिएर 150देखि लिएर ज्यादातर 200 रुपियाँसम्म उनीहरू दैनिक कमाउने गरेको छ र त्यही 200 रुपियाँले उनीहरू आफ्नो जीवन धान्ने गरेको छ। उनीहरू पढाइबाट वञ्चित छ, आफ्नो सम्पूर्ण अधिकारबाट वञ्चित भएका छन्। यी नानीहरू पूर्ण रूपले वञ्चित छन्। यिनीहरू न पढाइ पाइरहेछन् न आफ्नो शैक्षिक पाइरहेको। यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू एकदमै हेर्दैखेरि उहाँहरू एकदमै अवस्था खराब भएको भनौँ, गरिब परिवारबाट उहाँहरू हुनुहुन्छ। र यसको नाम, तुम्हारा नाम क्या है? जैस्मिन है। यसको नाम जैस्मिन र तुम्हारा नाम क्या है? साइबा। यो तू कहाँ से आई हो और तुम कहाँ से आई हो? सुरुमा उनीहरूले चाहिँ युपी बिहारबाट आएको भनेर हामीलाई जानकारी गराइरहँदा अहिले चाहिँ नहरको छेउ उनीहरू कतै बसिरहने गरेको छ र सफारीबाट दैनिक उनीहरू घर जाने र फेरि सफारीबाट यहाँ आउने र दिनभर बजारमा सबैको खुट्टासम्म समातेर पैसा माग्ने कार्य गरेको छ। यसको प्रति विराटनगर महानगरपालिका र बालबालिका तथा महिला शाखाले केही चासो नदिएको हामीले देखिरहेका छौँ। आखिर यो बच्चाहरूको लागि सरकारले र महानगरपालिकाले केही गरिदिनु पर्ने हुन्छ कि हामी तपाईँले यो विषयमा प्रश्न उठाउने कि यो कुरो सबैको सामु राख्न चाहन्छौँ। र यो बच्चाहरूको लागि महानगरपालिकाले के गरिदिनु पर्यो र तपाईँ हामी र जति पनि एनजिओ आइएनजिओहरू छन् नेपालमा, विराटनगर महानगरपालिकामा जो बच्चाहरूको लागि काम गर्दै, उनीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि यो बच्चाहरूलाई उनीहरूले के गरिदिँदा राम्रो हुन्थ्यो। आखिर दैनिक 4 वर्ष 5 वर्ष यो बहिनीहरू बिहानदेखि लिएर 12 घन्टा 13 घन्टा यहाँ पैसा मागेर आफ्नो जीविकोपार्जन गर्दैछ। यिनीहरूको समय र ठुलो ठुलो सपना हो सानो उमेरमा यसको ध्यान आकर्षण होस् भनेर हामीले यो क्लिप बनाएको। धन्यवाद।